नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले आफूहरू संसद पुनःस्थापनाको माग लिएर अदालत जाने बताउनु भएको छ। पार्टी मुख्यालय च्यासलमा आज पत्रकार सम्मेलन गरी उहाँले एमाले संसद पुनःस्थापनाको माग लिएर सर्वोच्च अदालतको ढोका ढकढक्याउन जाने बताउनु भएको हो। नेता बस्नेतले संसद पुनःस्थापनाको माग पार्टीले आधिकारिक ढंगले अघि बढाउने वा कानुन व्यवसायी मार्फत अघि बढाउने भन्ने विषयमा पनि अन्तिम छलफल भइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको जेनजी पुस्ताको आन्दोलनमा आफूको पूर्ण साथ रहने पनि पटक पटक दोहोऱ्याउनुभयो।
संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्थ्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ।
यस क्रममा उहाँले आफुलाई पक्राउ गरेर देखाउन चुनौती समेत दिनुभयो। नेता बस्नेतले आफूहरूले अब डिजिटल फोर्स गठन गरेर जेनजी आन्दोलनका नाममा भएका आगजनी, लुटपाट र हत्याको खोजीका लागि प्रहरीमा जाहेरी दिने पनि बताउनुभयो।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र शाहीको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ।